मैले चाहिँ आज चाहिँ मैले जाँड ल्याएको हो, म यस्तो खालको यति नम्बर मेरो रोल नाम, मेरो नाम यस्तो हो भनेर छमा नि भन्नुपर्ने, फेरि सातमा नि लाने क्या मम। अनि सातमा लगाएपछि ल है म चाहिँ साथी हो, म चाहिँ अब क्लास 5मा पढ्छु, मेरो नाम यस्तो फलाना हो, म चाहिँ यसरी चाहिँ स्कुलमा चाहिँ जाँड ल्याउन नहुन्थ्यो ल्याएको हो, अनि मलाई सजाय मलाई दिएको हो। अनि फेरि 8मा लग्यो हेर्नुहोस् है मम, 8मा लाँदा पनि अनि त्यसै भन्न लाउँछ। नातिले बा भन्ने बेलामा स्वास्नी त खोज्दैन हिँड, हुर्रे त खाइ खाइ हुर्र्याउला, लाताले ढिला मनी पुर्याउला।
पुर्याउला।
यस्तो खालको हाँगा थियो, यस्तो खालको हाँगा थियो, यस्तो खालको यो हाँगाको पछाडिपट्टि चरा गुड्थ्यो, यस्तो टाउको छिराएको, म त त्यहीँ अड्केछ नि। मैले पुरै भनेको छैन, म हाँसेर मर्नुभयो, मर्न लाग्नुभयो। अब के गर्नु त, अब के। तामाङ नि राम्री लुङ्गी र चोलीमा, तामाङ नि राम्री लुङ्गी र चोलीमा, होए काना छी सर्फिनी राम्री बक्खुले ध्यास्यक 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 काना छी ध्यास्यक काना छीको गालामा च्यक च्यक, ध्यास्यक काना छी ध्यास्यक काना छीको गालामा च्यक च्यक।
लु है हजुर, लु लासो फ्याफुल्ला। अब आज पनि यो खोल्दोर बुढीले चाहिँ तपाईँहरूको अगाडि एउटा कार्यक्रम फेरि पनि लिएर आएको छ। तपाईँहरू सबैजनालाई चाहिँ लु लासो फ्याफुल्ला स्वागत छ हो कि। अब तपाईँहरूको अगाडि चाहिँ हामीले विभिन्न किसिमको नाता नातिनीहरूलाई लिएर आउने क्रममा आज चाहिँ मैले कसलाई लिएर आएको छ त भन्नुहुन्छ भने हाम्रो नेपाली भन्दा पनि तामाङ गीत सङ्गीतमा चाहिँ एकदमै चर्चा कमाएर चाहिँ आफ्नो नाम बनाउन सफल भएको एकजना कलाकार गायकलाई लिएर आएको छु हो कि। मीन योन्जनजी आउनुभएको छ, उहाँलाई पनि स्वागत गरौँ। लु त स्वागत छ हजुरलाई।
ल है माम, मेरो तर्फबाट पनि धेरै धेरै हजुरलाई धेरै धेरै मायाको साथमा लासो फ्याफुल्ला गरेँ म।
लु त लु लु लु। अनि अब नातिनी त चिटिक्क परेर आएछ हो कि, नाति त अनि केमा व्यस्त छ त अहिले? हजुरआमासँग भेटघाट पनि भएको छैन।
अब के गर्नु माम, अब के भन्नु खै, अब यो गीत सङ्गीत त पछि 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 लाग्दा लाग्दै म त आधी उमेर ढल्किसक्यो। अब खै आखे मामसँग पनि गाउँ छिमेकसँग पनि यसो छर छिमेकसँग पनि यसो बसेर गाफ गर्ने त मेरो त गाँठे फुर्सदै नभएर म त एकदम तनावमा छु हो मम।
अनि अब नाति त होइन सबैलाई हाँसाउने गरी अब गीत सङ्गीतमा पनि धेरै किसिमको हुन्छ होइन, त्यसमा पनि नातिले चाहिँ सबैलाई हाँसाउने किसिमको चाहिँ गीत गाउनुहुन्छ होइन त?
ए गाउँदैन माम, मलाई त सबै गाउँछ, गाउन आउँछ नि हौ। सेलो पनि आउँछ, नेपाली गीत पनि आउँछ, ऱ्याप गीत पनि आउँछ, सबै आउँछ नि मलाई त।
सबै आउँछ।
अब मम सबै गाइदिन्छु म त।
अनि अरूभन्दा पनि लु त पाइलो सबै गाउँछ भन्दा त एउटा गीत चाहिँ सुनिहालौँ नि त पाइलो होइन त, दर्शकहरूले पनि सुनाइदिउ न त।
आङिला जामे फेक्चे पा लुङ्गीमा कोनमै मेक्चे पा, स्याङला जामे फेन्ज्याङ बा लुङ्गीमा कोनमै घेन्ज्याङ बा, चुबाला छेला बरसारी चुबाला छेला लो छरारी, राइगोसी स्याला मृङ बाला मृङलामा ग्रामबारी च्यगलाला भनेर चाहिँ आखिरले ममलाई भनेको है। अब चाहिँ फेरि ममको पालो टक्रक्कसँग यसरी दिन्छ, हेर्नुहोस् है, सुन्नुहोस् है मम। फेरि मम उता लड्नु होला है फेरि मेरो गीत सुनेर।
म त कता गएर उठेर नाचौँ नाचौँ जस्तो भइसक्यो।
मगै मोडे तागिरी छामजुगु हम्बला लागिरी, मगै मोडे तागिरी छामजुगु हम्बला लागिरी, गालामा हात पनि राख्छ क्या मम।
ए
नातिले बा भन्ने बेलामा स्वास्नी त खोज्दैन हिँड, हुर्रे त खाइ खाइ हुर्र्याउला, लाताले ढिला मनी पुर्याउला।
पुर्याउला। अब कति हाँस्नु त, हाँस्दा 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 पेटै दुखिसक्यो यो नातिले त, कति हाँसेको होइन। यसै गरेर चाहिँ अहिले मात्रै हाँसाउने हो, सधैँ चाहिँ हाँसाइराख्ने मान्छे हो।
अब म पनि कस्तो कुरो गरेको, म त हाँसाको हाँसै, अहिले पनि हँसाउँछ, भरे पनि हँसाउँछ, म त खाना खाने बेलामा पनि हँसाउँछ, टोइलेट बस्ने बेलामा पनि हँसाउँछ, हाँसेको हाँसै गर्छ नि म त मान्छेलाई त।
ए
नहाँसेर के गर्नु अब, अलिकति हाँस्यो भन्दा अलिकति उमेर बाढ्छ अरे क्या। अब अलिकति नाच्यो भने जो नाच्यो ऊ धेरै बाँच्यो भन्छ नि त, त्यस्तो कुरो हो नि त मम।
त्यो त हो, त्यो त हो। म पनि त लु हेर त, यस्तो गरेर चाहिँ होइन हाँस्ने रमाउने नाच्ने गर्छ। त्यही भएर त नि ऊ कमेन्टमा नातिहरू के भनेको छ, उहाँ मुस्ताङको स्याउ जस्तो गाला भएको हजुरआमा रे। अब के भन्नु त तिनीहरूलाई हो कि, हाँस्नु पर्छ रमाउनु पर्छ, अन्त मुस्ताङको जस्तो स्याउको जस्तो गाला त भइहाल्छ नि सबैको, होइन त?
हो मम हो।
अनि मान्छे पनि यस्तै हाँस्ने हाँसाउने, त्यही भएर गीत पनि यस्तो हँसाउने हँसाउने गाएको।
अब यी मम खै सन्तान यो पहिला आखे मेमेदेखिको सन्तानै त्यस्तो रहेछ क्या मम।
बा
मैले त अब खतरा खतरा गीत गाउँछु नि म त, अनि अब सेलो पनि गाउँछु, अनि उतातिर आखे मम लप्परे गीत पनि गाउँछु, अनि उतातिर फेरि लोकदोहोरी पनि आउँछ त मलाई त। फेरि अर्को फेरि के भन्छ अहिलेको केटाकेटीहरूले गाउँछ नि, अहिलेको सानो सानो भाइ बहिनीहरूले गाउने ऱ्याप गीत पनि पो गाउन आउँछ त मलाई त।
हो है। ओहो, भनेपछि खतरा ट्यालेन्ट मान्छे।
अब म त यहाँ अब मूल्याङ्कन नभए मात्रै हो, म त फेरि स्वर पनि फेरि कस्तो राम्रो छ, स्वर त्यो भ्यार्र गरेर फाटेको भन्दा नि राम्रो स्वर छ नि हौ मेरो त।
त्यसो चाहिँ भन्नु मिल्दैन होइन। मैले पनि नातिको चाहिँ गीतहरू सुनेको छ हो कि, असाध्यै राम्रो राम्रो गीत छ। यसो हेर्दाखेरि पनि उठेर नाचौँ नाचौँ जस्तो होइन, अब हाँसौँ हाँसौँ जस्तो होइन।
ए ए ए ए ए
यसरी गीत गाउने चाहिँ खासमा कसरी सिकेको त, कसले चाहिँ सिकाएको त? लु त यसरी गीत गाउनुपर्छ भनेर चाहिँ।
अब यो यस्तो खालको हो क्या मम। अब गाउँतिर अब म बाख्रा चराउने बेलामा पनि गीत गाउने, अब यसो मेलापात गर्ने बेलामा पनि गीत गाउने, अब गीत गाउँदा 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 अब रहरै रहरमा, अहिले त रहरै रहरमा गीत गाउँदा गाउँदा त्यो बाध्यता क्या, यता चाहिँ जिम्मेवारी थुप्रो क्या। अहिले त अब सुखै छैन, अब गीत निकालेको 2 महिना भएको छैन, अब त ओ मीन योन्जन खै नयाँ गीत भन्छ, अब मीन योन्जन भर्खर 2 लाख रुपियाँ सिध्याएर बसेको छ, फेरि अर्को गीत खै भन्छ। अब मिन योन्जनले कहाँबाट फेरि पैसा ल्याउने? म त छाक पर्छ हौ।
अनि पैसा मात्रै जान्छ त, पैसा कमाउँछ पनि होला नि त।
अब दर्शक श्रोता पैसा त अलिअलि कमाउँछ मम, अलिअलि स्टेज प्रोग्रामतिर दिन्छ। अब पहिलाको जस्तो चाहिँ अब त्यो अडियो सडियो पनि बिक्दैन, सिडीको त झन् कुरै नगरौँ। अहिले त तपाईँको मोबाइलमा अब सबै त्यो युट्युबले खाइदियो नि हो मम, के गर्नु अब।
अनि त्यसरी खाएको पनि त राम्रै हो नि। अब स्टेज कार्यक्रमको कुरो गरिहाल्यो होइन, अब यसरी स्टेज कार्यक्रमतिरहरू यसरी गाएर हिँड्दाखेरि अब यस्तो रासिलो मान्छे होइन, हाँसाइराख्ने मान्छे, अब हो यो मान्छे त खतरा रहेछ, यस्तो हाँसाउने होइन त भनेर चाहिँ यसो अरू केटीहरू यसो पछि लागेको छ कि छैन?
अब यी मम पनि कस्तो कुरो गरेको, अब यस्तो सुन जस्तो सारलक्क परेको केटालाई, अब यो हिरो च्याङ्बालाई केटी चाहिँ अब त कति पछि कति पछि नि, अब कतिले मलाई मन पराउँछ, कतिले मैले मन पराउँदैन, अब कतिले अब मैले मन पराउँछ, अब उनीहरूले पनि त मलाई मन पराउनु पऱ्यो नि त। तर साँच्ची नै भन्ने हो भने त यो मेरो यो कुचेको डेक्ची जस्तो छ कि मम, यो थोप्रो नै, अनि त्यही भएर खासै मन पराउँदैन मेरो, मन नपराए पनि अब मेरो गीतमा भन्छ नि, एउटा गीत छ नि एउटा, सुँगुर पाठो खोरमै छ, तिमी भन्दा राम्री घरमै छ भनेर, मेरो घरमै छ क्या मम, एकदम राम्रो खालको घरमै छ।
ए अब त्यसो भनेर अहिले बुढीले पनि देख्छ भनेर चाहिँ यसो सोझो भनेको जस्तो गरेको हो कि?
अब म मेरो बुढीको छेउमा म किन सोझो भन्नु,
ए त्यस्तो होला, यसो पाइला चाहिँ यसो गऱ्यो होइन त, त्योसँग राम्रो राम्रो मिठो मिठो कुरो गऱ्यो बाहिर केटीसँग होइन, सपना देख्यो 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 पछि झसङ्ग हुँदा त घरमै भयो।
घरमै हुन्छ मम, पलङमाथि हुन्छ, पलङमाथि सुतेको हुन्छ, सपनामा मात्रै आउँछ, एकछिनमा त हुर्र गरेर जान्छ, म त छाक पर्छु।
अनि अब फेरि एउटा यसो गीत सुन्नु पर्यो के, अब त्यो पाइला गाएको थियो नि धेरै पाइला, त्यो एकदम त्यसमा चाहिँ एकदम रासिलो खालको गीत, त्यो चासै रामसाईले चासै भन्ने
सेर्पिनी दिदी क्या राम्री, बक्खुता लाउँदा झन् राम्री, बल्लीले होइन पल्लीलाई मन पर्यो बिच्चाको डल्लीलाई, घरमा बुढी भए पनि तरुनी देख्दा लोभ लाग्यो, मैचाको त्यो रात गालामा है मै खान मलाई मन लाग्यो, चस्सै रम्सली चस्सै अनि पो माया बस्छै, चस्सै रम्सली चस्सै अनि पो माया बस्छै।
हो हो त
यस्तो छ क्या मम, चकसक्क हेरेर ल परेको नि त ममको पनि हो के कसो मम है।
हो त हो। मैले यही गीत गाएर त सोधेको थिएँ नि अघि।
अब
अब घरमा बुढी भए पनि बाहिरको केटी देख्दा चाहिँ यो रातो रातो गालामा मोही खान त मन लाग्दो रहेछ नि।
मान लाग्छ।
लु त होइन, यो घाम पनि कस्तो साह्रो चाहिँ चर्केको होला हो कि। अब अहिलेको यो बर्खाको समयमा त कहिले घाम कहिले पानी, सुखै छैन भनेको मान्छेको जातलाई। अब लु हेर्नु त बस्दा बस्दै कहिले प्लेन आएको छ होइन। अब यो घाममा अरू काम के चाहिँ गर्नु छ? अब लु त हामी चाहिँ अब छुट्टिने छुट्टिने बेला पनि भएको छ हो कि, अब यो छुट्टिने छुट्टिने बेलामा एउटा राम्रो गीत फेरि पनि सुनाउनु त।
तामाङ नि राम्री लुङ्गी र चोलीमा, तामाङ नि राम्री लुङ्गी र चोलीमा, होए कानाछि सर्फिनी राम्री बक्खुले ध्यास्यक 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 कानाछि ध्यास्यक कानाछीको गालामा च्यक च्यक, ध्यास्यक कानाछि ध्यास्यक कानाछीको गालामा च्यक च्यक, खोजेको जस्तै तरुनी भेट्यो, खोजेको जस्तै तरुनी भेट्यो, हे कानाछि मै छोरा घुम्दै आएकोले ध्यास्यक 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 कानाछि ध्यास्यक कानाछीको गालामा च्यक च्यक, ध्यास्यक कानाछि ध्यास्यक कानाछीको गालामा च्यक च्यक। मम त झनै बुरु बुरु पो उठिनु भयो त हौ म त।
मलाई त उठेर नाचो नाचो, यहाँ त हजुर बाउ आइपुगेको भए त मैले मजाले चोकचोक गरेर नाचेर देखाइदिन्थ्यो।
मम पनि फेरि हत्तेरिका, ममले यस्तो कुरो गर्दा मलाई पो अलिअलि लाज लाग्यो है, के भन्नु म त के गर्नु अब अहिलेको ममहरू खै के खै के, म त खै के बुझ्नै सकेन हौ मम।
अब किनको लाजाएको हलो हो कि? मामहरूलाई कसले सिकाएको भन्दा नातिहरू चाहिँ ए गालामा चोक चोक गालामा चोक चोक भन्ने होइन, गीत गाउने, अनि हामी चाहिँ उठेर नाच्नु पनि नपाउने।
हुन त अब त्यही आगेले मम ल्यायो अनि आपा जन्म्यो, आपाले आमा ल्यायो अनि हामी जन्म्यो।
अनि
अब हुन त अब यो लाभकै संसार छ हौ, यो त हो रहेछ गाठे।
हो त।
अब के गर्नु, हामी भन्दा पनि अहिलेको सानो सानो मेरो छोराछोरी भाटाभुटीहरू 12-13 वर्षमै लाभ गर्न थाल्छ।
अनि आफूहरूको पालामा पनि त गाह्रो होला नि होइन, स्कुलतिर जाँदा जङ्गलमा जाँदा घाँस दाउरा गर्न जाँदा लाभ गरेन गाह्रो नि, अहिले फुर्ती पर्छ।
गाह्रो नि मम, स्कुलमा पढ्दा त म त झन् कम बदमास थियो मम। अब यो एउटा र एकजना मैले साइल दाइलाई तर्साएको, अनि उसले पनि मलाई तर्साउँथ्यो क्या। बेलुका पछि कहिले स्याल बन्थ्यो, कहिले चाहिँ ऊ बाघ बन्थ्यो होइन। अनि मेरो पालो एक दिन त त्यो गुम्बाको छेउमा, गुम्बाको माथि मेरो घर, अनि गुम्बाको तल्लोपट्टि चाहिँ उसको घर, त्यो साइल दाइको घर। त्यो घरभन्दा मुनि चाहिँ एउटा ठुलो ढुङ्गा थियो क्या। अनि गुम्बामा चाहिँ अनि त्यो मान्छे चाहिँ अब बेलुका चाहिँ साङ बाल्न जाने, पूजा गर्न जाने। अनि म चाहिँ तल्लोपट्टि ढुङ्गामा चुबा लागेर यसो ढुङ्गा छेउमा पुग्या त त्यो गुम्बाबाट त त्यो अगुल्टो हुन्छ नि म, ऊ अगुल्टो यसो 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 यसो। अनि त्यहाँपछि मेरो पालो आज साइल दाइले भेट्यो, मजाले भेट्यो भनेर मेरो पालो यसरी बसेको यसरी बसेको, अब अगुल्टो हल्लाउँदै हल्लाउँदै छेउमै आयो छेउमै आयो छेउमै आयो। मेरो पालो है गरेको त अर्को बाजे परेछ हेर्नुहोस् है। बाजेले त जत्रो बल उत्रो गरेर छ्याम दियो, म त कोदो बारीमा बङ्गै लड्थ्यो। फेरि समातेर यसो गर्छ, म यसो निहुरिन्छु, फेरि यसो गरेर कुट्छ, म यसो निहुरिन्छु। अगुल्टो त 4-5 कल्ला मुनतिर भाग्यो है। अब अनि त्यहाँपछि बुढोले मेरो त अनि कानको जाली झन उठ्यो। अनि त्यहाँपछि त 4-5 दिनसम्म मेरो त कानै नसुन्ने नि हो, म त बहिरै हुन्छ होला भनेको धन्न अलिकति ठिकमा भयो। बच्चाको बेलामा त म त साह्रै बदमास हो नि म। अनि अब
एकदमै हुन्छ नि, अहिले सम्झिँदाखेरि पनि एकदम हाँस उठ्ने खालको चाहिँ के बदमास गरेको त?
गरेँ नि म अब स्कुल जाँदा त मैले त अनि अब त्यो चाहिँ नभनौँ क्या, आफ्नै बेइज्जत हुन्छ है।
हुन्छ भन्दा के हुन्छ, हजुरआमालाई भन्दा के हुन्छ त?
अनि स्कुलमा गएको है म त्यति बेला म 6मा हो कि 5-6 कतिमा पढ्थ्यो। अनि मैले स्कुलमा गएको, मेरो बाउले इन्डियाबाट ल्याएको यत्रो खालको तुमलेट थियो क्या मम। अनि त्यो तुमलेटमा चाहिँ अनि मेरो बालो अनि एउटा काजीको छोरा भन्ने थियो, अनि त्यो सुभाष मोरो भन्ने थियो, अहिले मेरै साथी हो। अनि त्यो मोरोले चाहिँ ल म चाहिँ अब यस्तै भदौको बेलामा थियो, अनि उसले चाहिँ ल है अब मिन तिमी चाहिँ अब म चाहिँ आल्चा भन्ने हुन्थ्यो नि म चाहिँ आल्चा ल्याउँछु, तिम्रो घरमा त गाउँको जाँड मिठो पाउँछ अरे। अनि मेरो बालो अनि त्यो आफैले छानेर अनि त्यो तुमलेटमा हालेर अब हाफ छुट्टीमा चाहिँ खाने भनेर लगेर गएको। अनि त्यहाँपछि त्यो मोरोले चाहिँ त्यो स्कुलमा नि अब म त साह्रै चकचके नि।
स्कुलमा
अनि त्यहाँपछि लगेर गएको है मम। अनि त्यहाँपछि त्यो कुन चाहिँको फेरि जोमेट्री बक्स हरायो अरे हेर्नुहोस् है। अनि सबैको झोला खोताल्दा त मेरोमा त जाँड भेटिरहेको मम हेर्नुहोस्, यस्तो बिजोग भयो, दिनभरि घुँडा टेकेर राख्यो। बेलुका पनि मलाई त अनि अब बदमास त हो, अब बेलुका पनि अब क्लास लागिसकेपछि अनि सरले हाम्रो मेरो क्लास भन्दाखेरि म त्यति बेला 6मा पढ्थेँ कि अरे, 7 8 होइन 5मा पढ्थेँ कि अरे, 6 7 8। अनि 3 क्लासमा चाहिँ पुरै लाने क्या, 6मा लग्यो पहिला। अनि मलाई सजाए हेर्नुहोस् है। अब म बदमासलाई सरले पनि हुन त त्यस्तो गर्न नहुने थियो। मैले चाहिँ आज चाहिँ मैले जाँड ल्याएको हो, म यस्तो खालको यति नम्बर मेरो रोल नाम मेरो नाम यस्तो हो भनेर 6मा नि भन्नुपर्ने, फेरि 7मा नि लाने क्या मम। अनि 7मा लगेपछि ल है म चाहिँ साथी हो, म चाहिँ अब क्लास 5 मा पढ्छु, मेरो नाम यस्तो फलाना हो, म चाहिँ यसरी चाहिँ स्कुलमा चाहिँ जाँड ल्याउनु नहुन्थ्यो ल्याएको हो, अनि मलाई सजाय मलाई दिएको हो। अनि फेरि 8मा लग्यो हेर्नुहोस् है, म 8मा लाँदा पनि अनि त्यसै भन्न लाउँछ। अनि त्यो सर अहिले पनि छ है। अनि मैले सर तपाईँले मलाई यस्तो यस्तो गर्नुभएको थियो है सर भनेर म भन्छु। अनि त्यसपछि म र त्यस्तो कुरो नगर, अब चुप लाएर बस, अब तिमी पनि त चकचकी थियो पहिला भनेर भन्छ होइन मम। अब त्यस्तो हो।
अब त्यो जाँड खानु पनि पाएन।
अनि अब कहाँ जाँड खानु पाउनु, अब घुँडा टेकेको टेकेकै अब सबैजना गइसकेपछि लास्टमा 4 बजी छुटो दिनुपर्ने, मलाई त सरहरू जाने बेलामा सँगसँगै म पनि पछि पछि गयो। अनि त्यस्तो त्यस्तो बदमास गर्ने। अब कहिले त अब त्यो चराको गुड निकाल्दा म रुखमै पनि अड्केको नि म, यस्तो खालको हाँगा थियो, यस्तो खालको हाँगा थियो, यस्तो खालको, यो हाँगाको पछाडिपट्टि चराको गुड थियो, यस्तो टाउको छिराएको, म त त्यहीँ अड्केछ नि। अनि अर्को एकजना दाइले आएर राँबोले ठक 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 गरेर यता गोलो पारेर
कहाँ ठोकेको थियो उसमा काठमा?
ढुकुरको गुड निकाल्नु गएको। अनि
यस्तोमा अड्क्यो होइन, टाउको अड्क्यो।
अब यस्तो खालको रुख रहेछ, अब यो हाँगामा यता फेरि गुड रहेछ। अनि मेरो पालो त्यो चराको के अरे ढुकुरको बच्चा हेर्नु यसो छिराएको त त्यहीँ अड्क्यो हेर्नुहोस् है। अनि अब मैले पुरै भनेको छैन, म हाँसेर मर्नु भयो, मर्न लाग्नुभयो। अब के गर्नु त, अब के फेरि ढल्ल, फेरि म त टेन्सन हुन्छ, म हस्पिटल पनि अब यता नजिक पनि छैन है, त्यसरी लडेको। अनि अब त्यस त्यस्तो नि भयो। अनि त्यसरी अब
अनि चाहिँ निकाल्ने बेलामा चाहिँ त्यो टकटक लाएर त्यो हाँगा काटेको, अलिअलि छिल्लेको।
होइन होइन नि हो, अर्को एकजना दाइ थियो। अनि त्यहाँपछि तँ नआती त्यहीँ बस भन्यो। अर्को एकजना साथी चाहिँ रुँदै गयो। अनि त्यो दाइ चाहिँ गोरु जोत्दै रहेछ। अनि आएर चाहिँ ठक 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 गरेर अनि त्यो राँबो हुन्छ नि, हलो खोप्ने राँबोले चाहिँ त्यो खोलेर चाहिँ त्यो अलिक ठुलो पल बनाएर मलाई निकाल्यो। अनि मेरो पालो तल झर, तँलाई बान भन्यो। अनि त्यसपछि म तल झरेर हिँड्न लाग्थ्यो, त्यहाँ बस रे। अनि त्यसपछि त्यहाँ बस भन्दा त्यसले के अरू केही अर्ती उपदेश दिने रहेछ भनेर म एकछिन बसेको। अब भरे त लाताले रोन्डो चाहिँ बुवाङ्ग लाताले दिएको नि त, तँलाई खुब बदमास काम गर्ने भन्यो है, त्यसरी पनि भन्यो। अनि म त सानोमा त लास्टै एकदम छुकछुके चकचके थियो म
यस्तो खालको चकचकेहरू त गरेछ होइन त। अब स्कुलमा पढ्दाखेरि केटीहरू पनि त थियो होला नि, अनि केटीहरूसँग लाभ गर्ने यसो उसो स्कुलमा पढ्दाखेरि चाहिँ त्यस्तो भयो कि भएन?
गरेँ नि। यस्तो हो मम, अब म चाहिँ खालि गीत गाउने गाउने भइसकेपछि अब केटीहरू चाहिँ अब त्यस्तो खासै केटीहरूले त मलाई त मैले चाहिँ मन पराए पनि केटीहरूले मलाई मनै पराउँदैन थियो क्या। अब त्यस्तो खालको। अनि अब छुकछुकी अब व्यवहारै राम्रो नभएपछि त्यस्तालाई के मन पराउँथ्यो।
पर्ला जस्तो भयो त
अब खै मम अब
है। अब चियासिया खानु पर्ला अब होइन त।
हुन्छ हुन्छ हुन्छ
लु त लु, अब लु त यहाँहरू सबैजनाबाट चाहिँ बिदा माग्नु पर्ला होइन।
हुन्छ।
अब छुट्यौँ क्यारे है। अब तपाईँहरूले चाहिँ आज चाहिँ यो नातिसँग गरेको रमाइलो कुराहरू हेरिहाल्नुभयो, आशा छ तपाईँहरूले मन पराइदिनु भयो होला हो कि। तपाईँहरूले मन पर्यो परेन यसो तल गएर अरू भिडियोहरूमा जस्तै कमेन्ट गरेर चाहिँ अथवा कोहीसँग बोल्नु इच्छा छ भने उनीहरूको पनि नाम लिएर चाहिँ तपाईँहरूले चाहिँ भन्न सक्नुहुन्छ होइन। कोसिस गर्नेछौँ हामी उहाँहरूसँग कुरो गर्ने। ए भन्दै चाहिँ हाम्रो यो नेपाल पर्दालाई चाहिँ सब्सक्राइब पनि गरिदिनु होला होइन त, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट पनि गरिदिनु होला, मन पऱ्यो भने सेयर पनि गरिदिनु होला होइन। अनि त्यस्तै उहाँलाई पनि असाध्यै माया गरिदिनु होला है, उहाँको गीतहरू पनि सुनिदिनु होला। अब तपाईँ के भन्नुहुन्छ त यता?
अब के भन्नु है मम, मैले भन्ने कुरो जति सबै ममले बटङ टङ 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 भनिदिइहाल्नु भयो। अब मैले पो सब्सक्राइब गर्नु, यतातिर चाहिँ अब सेयर गर्नु भनेर भन्नुपर्ने ठाउँमा त गाँठे ममले भनिदिनु भयो।
म त आत्यो कि आज त नातिले हाँसाएर हाँसाएर पेटै दुख्यो हो कि
अब बोलाएर चाहिँ यसो दुई चारवटा शब्द भन्छन् सबैले, मेरो चाहिँ गयो होला झन्डै बटङटङ 200-300वटै गइसक्यो होला,
मात्र थोरै 1 लाखले भ्याएन। म त आज हाँस्दा हाँस्दा झनै हार्ट एट्याक भयो।
भ्याएन होला। अनि मलाई चाहिँ अब खालि मान्छेलाई हँसाउने, अब मान्छेलाई रुवाउने पनि अब के गर्नु, मरेर लानु केही पनि छैन। अब बाँचुन्जेल तोसाक मोसाक गर्नुभन्दा बरु हाँसेरै मर्ने भन्ने चाहिँ म चाहिँ हाँसाउने मान्छे हो, खासै हँसाउन त जान्दिनँ, हाँसे कलाकार पनि होइन। अनि ममले चाहिँ बिहान फोन गर्नुभयो क्या, कोही नाति केटा तँ आइज लु, तेरो म मनको कुरो सबै खोतल खातल गर्छु भन्नुभयो। अनि मेरो पालो उताबाट चुच्चेपाटीबाट भन्नु है, बाइकमा नगी तुफान कुकुर स्पिड आएको नि त हो। मम पनि खुसी हुनुभयो, आफ्नो मनको कुरो पनि सबै राख्न पाइयो। अनि त्यहाँपछि चाहिँ अहिले चाहिँ मेरो नयाँ गीत आएको छ, कान्छीको गालामा च्योक च्योक, अनि अर्को चुलबुली चुलबुली नक्कली मरी, दाजुको साली भाउजूको बहिनी, बे गरौँ मसित यसपालि भन्ने खालको गीत पनि छ। त्यो चाहिँ
यो पनि अलिकति गुनगुनाएर चाहिँ बिदा हौ न त, अब बिदा माग्नु परेन होइन त।
अब यो गीत गाउँदा गाउँदै बिदा हौँ के अरे, होइन त?
गाउनै पर्ने हो
लु त लु, एकदम राम्रो रहेछ यो पनि, गाउँदा गाउँदै बिदा हौँ न त लु।
यो गाउँ है।
है
त्यसो भए चुलबुली चुलबुली नक्कली मरी, चुलबुली चुलबुली नक्कली मरी, भाउजूको बहिनी दाजुको साली, बिहे गरौँ मसित यसपालि, ए होइ मैच्याङ बिहे गरौँ मसित यसपालि।